गाइस, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज चाहिँ हामी यहाँ दिदीको घरबाट काठमाडौँ जाँदै, अब काठमाडौँ जाँदै हो। अनि त्यही भएर चाहिँ ल दिदी कस्तो लाग्यो तपाईँलाई?
राख्छ मेरो निलो
अब हामी चाहिँ जानै भेट भयो।
रमाइलो लाग्यो। फेरि फेरि आउँदै गर्नु है।
ल ठिक छ, अब फेरि आउँला। ल पुऱ्याउन हिँड्नु अब माथिसम्म हामीलाई छोड्न।
ल जा।
ल है त, हामी चाहिँ अब जान लागेको यहाँ दिदीको घरबाट। साथीहरू झोला लिएर आउनु। साने चाहिँ कता गयो? हेलमेट कहाँ छ? हेलमेट ल
छोरा है भोटा के लाउनु भनेर
साइडमै छ हेलमेट।
सानो, ल राम्रोसँग बस हाले। अब हामी चाहिँ जान आँटेको होइन, तिमी चाहिँ बाख्रा हेर्दैछौ। स्कुल कति बेला जाने हो?
अहिले एकछिनमा जान्छु।
ल राम्रोसँग बस है, यसो भ्लग हेर्दै गर, कमेन्ट गर्दै गर।
हुन्छ,
ल गएँ, बाई by.
bye bye
दिदी पुऱ्याउनु नजाने र आऊ खुसी आएको हेर त पछि पछि।
दिदी जाने हो नि? ए ल गाइस, हामी चाहिँ अब जान लागेको। दिदीहरू यहाँ बाटोमा पुऱ्याउन आउनु भएको छ।
म चाहिँ पुऱ्याउन आएको बहिनीलाई।
यहाँ साने झोला बोक्दैछ। अब हामी चाहिँ जान लागेको। ल राम्रोसँग बस्नु होला।
bye bye
ल Bye bye bye
Bye bye.
bye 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 bye.
bye. हामी चाहिँ अफरोड सकेर पिचमा आइपुग्यौँ है साथीहरू। एकदमै गाह्रो थियो बाटो, हामी हिजो जाँदा एकदम अप्ठ्यारो लागेको थियो ओह्रालो हुँदाखेरि चाहिँ। आज उकालो परेर हामीलाई त्यति गाह्रो भएन, हामी चाहिँ सकुशल यहाँसम्म आइपुग्यौँ। एकदमै सजिलो पाराले आयौँ साथीहरू। अब हेर्न सक्नुहुन्छ यहाँको दृश्य। उता बादल लगाइरहेको ठाउँतिर चाहिँ दिदीको घर हो। अहिले यता चाहिँ घाम लागिरहेको छ। अब हामी चाहिँ जान लागेको साथीहरू। आजको यात्रा यस्तै हुँदैछ। अब एकैचोटि खाजा खाने ठाउँमा या अथवा ठुल्बाको घर पुगिसकेपछि भिडियो गर्नेछु साथीहरू। बाटोमा गर्न सकिँदैन, त्यसैले हजुरहरू मेरो भिडियोमा जोडिएर मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। कमेन्ट गरिदिनु होला हजुरलाई हाम्रो गाउँठाउँ कस्तो लाग्यो, मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है। यता चाहिँ मेरो हस्बेन्डजी हुनुहुन्छ। हस्बेन्डजी दुई शब्द जाओस् त।
कहाँ जाने यो?
ल है साथीहरू, हामी गएको अब बाई बाई। गाइस, हामी चाहिँ काठमाडौँ पुग्न पुग्न आँट्यौँ। अब 10-12 किलोमिटरमा चाहिँ हामी काठमाडौँ पुग्छौँ साथीहरू। अनि बाटो चाहिँ एकदमै खराब थियो, त्यही भएर हामी चाहिँ यो गर्दैछौँ। खराब भएर हामी यता अर्कै बाटो, झार्केदेखि अर्कै बाटो आउँदैछौँ साथीहरू। त्यो बाटो चाहिँ एकदमै राम्रो छ है, सीतापाइला ठाई निक्लिने बाटो हो साथीहरू। यस्तै भयो आजको मेरो भ्लग साथीहरू। अब चाहिँ म यहाँबाट अङ्कलहरूको घर जान्छु। आज चाहिँ सबैको घर भेटघाट गर्दै आफ्नो रुमतर्फ जानुपर्ने हुन्छ। यसै नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद हुन्छ। यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ, अनि उता चाहिँ पिच रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ म एकैचोटि अङ्कलको घर गएर चाहिँ देखाउँछु है त। ल हामी चाहिँ ठुल्बाको घर आइसक्यौँ है, आएर पनि जान लागिसक्यौँ साथीहरू। हेर्नु होला हाम्रो भ्लग। ल फोटो खिचिदिनु अब।
हाई गाइस, ल हिजोको भ्लगमा आउँछु भन्नुभएको थियो, फाइनली।
आयौँ हामी, भेट भयौँ गाइस। धेरै समयपछि भन्न मिल्दैन, 4 दिनपछि भेट भँदैछ हाम्रो।
भेट होइन, आयौँ भेट भयो गयौँ बाई बाई के लास्ट।
भनेको अलिक लामो
ब्लग खतम।
लामो समय
समयलाई आउनु पर्यो।
कता ठिकै छैन, नराम्रो छैन, त्यो त अलिक बुढो बिग्रियो हो।
छैन, अब यस्तै हो।
यो अलिकति यो हाइवे अलिक गाह्रो है,
यता अङ्कल हुनुहुन्छ, अङ्कललाई देखाऊ।
हाइवे चाहिँ बिग्रियो।
पछाडि आउने बाबा त्यहाँ हुनुहुन्छ, अब फेरि जानुहुन्छ, अनि फेरि 2-3 वर्ष भएर आउनुहुन्छ।
गाडी पेलेर आउँदैन थियो कि, गाडी पेलेर आउँछ। अब खालको चल्ला चल्दै पनि हाल्नै पर्छ।
अनि 2-3 वर्षपछि फेरि आउँछु।
अङ्कल 3 घन्टामा जस्तो निक्लियो यहाँदेखि गाडी,
अब यसपालि
अब त्यति
3 घन्टा पुग्छ बिस्तारै गयो भने त।
लाफिङ खाली मोमो खाने सपना मात्रै होला जस्तो
3 घन्टामा आइपुगिहाल्यो।
सपना सपनैमा
गाइस, खानै
अस्ति हामी यहाँ
भयो।
पाइएन। आएदेखि मोमो खाएको छैन, नेपाल आएर झन् मोमै खाएको छैन गाइस मैले।
ठ्याक्कै 3.5 घन्टामा आधी घन्टा बस्ती बाटै बस्यो, अनि 3 घन्टा बाटो।
के भएको यस्तो?
म अब कति 3 घन्टा आइदिएँ पहिला।
अब नेक्स्ट टाइम अलिक लामो बिदामा आउने, तबसम्म यो भ्लग हेर्ने।
Okay, bye.
Okay, bye bye.
होइन, अब त्यो धेरै कसले हाँक्छ र।
तिर हेर्नु त कस्तो सहिलो छ बाटो।
त्यो सजिलो बाटो हो त, यही बाटो अप्ठ्यारो
त्यही त।
यही बाटो
चाहिँ।
ओ भिनाजुले लास्ट भ्लगमा के अरे गाउँ गइसक्यो भिनाजु त।
अप्ठ्यारो हो क्या।
मलिखीबाट चाहिँ सहिलो छ नि उता त मलीमा खाँदै छैन नि त।
यहाँ चाहिँ बाटोको डिस्कसन हुँदैछ है।
फर्स्ट टाइम जानुभएको
जहाँ पनि भलकै बनाए।
भ्लग
भ्लग बनाउनु पर्यो, अब तपाईँहरूले हेर्नु पर्यो, लाइक सब्सक्राइब गर्नु पर्यो।
पर्यो। अघि मैले देखाएको छु ममलाई, ममको मोबाइलमा नि।
ल गाइस, पानीपुरी चटपटे खान जान पनि पाइएन। अब नेक्स्ट टाइम आबेला चाहिँ हामी खानुपर्छ है।
नेक्स्ट टाइम कहिले कहिले आउने अब
अब कहिले हो कहिले, अब यस्तै छ जिन्दगानी।
अब यो भ्लग हेरिरहने नआएसम्म गरिरहनु पर्यो।
भ्लग हेर्दै याद मेटाउनु पर्छ है त।
के त केही नखाने अब।
ल
ल।
हामी चाहिँ आज हस्पिटलमा छौँ। आँखा, कान, नाक, मुख, घाँटी सब चेक गरिसक्यो। अनि आज मैले दाँतमा डायमन्ड हालेर आएँ। साथीहरू कस्तो देखिरहेको छ मेरो दाँतमा डायमन्ड, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हस्पिटलमा
हेलो हेलो दादाजी।